Did not do anything unless God showed him to do it.
किनभने परमेश्वरले तब येशू ख्रीष्टले तबसम्म केही गर्नु भएन जबसम्म परमेश्वरले उहाँलाई केही गराउनु देखाउनु भएन।
He did not say anything unless God told him to say it.
अनि येशू ख्रीष्टले तबसम्म केही भन्नु भएन जबसम्म परमेश्वरले उहाँलाई केही भन्नु भएन।
So everything he did and everything he said gave us the character of God.
जे पनि येशू ख्रीष्टले गर्नुभयो अनि जे पनि येशू ख्रीष्टले भन्नुभयो सबै कुरा परमेश्वरको रूप प्रतिरूप येशू ख्रीष्टमा प्रतिबिम्बित भयो।
So if we go to the Gospels,
यदि हामी सुसमाचारको पुस्तकमा गयौँ भने
we not only see God, we not only see Jesus,
हामीले येशू ख्रीष्टलाई मात्र हेर्दैनौँ,
we see who God is,
परमेश्वर को हुनुहुन्छ भनेर पनि थाहा पाउँछौँ
and we see the ministry of the Holy Spirit,
अनि पवित्र आत्माको सेवकाई पनि थाहा गर्दछौँ त्यहाँ।
because Jesus said, I don't do the works.
अनि परमेश्वरले भन्नुभयो म आफै काम गर्ने होइन,
It's God that does the works by the Holy Spirit.
परमेश्वर मबाट काम गर्नुहुन्छ पवित्र आत्माद्वारा।
Okay? So he did his ministry by the Holy Spirit.
उहाँले पवित्र आत्माद्वारा आफ्नो सेवकाई गर्नुभयो।
He did no miracles before he was age 30.
30 वर्ष हुनुभन्दा पहिला उहाँले कुनै पनि अचम्म काम गर्नु भएन।
Then he went and got baptized.
अनि उहाँ जब बप्तिस्मा लिनुभयो
The Holy Spirit came on him.
पवित्र आत्मा उहाँमा आउनुभयो,
The Holy Spirit came on him.
पवित्र आत्मा उहाँमा आउनुभयो।
He was already alive to God.
परमेश्वरमा उहाँ पहिल्यै आत्मा हुनुहुन्थ्यो
The Holy Spirit came on him,
अनि उहाँमा पवित्र आत्मा आउनुभयो अनि त्यसपछि अचम्म कामहरू सुरु भए।
and then the miracles started happening. See, when you receive Jesus,
जब हामीले येशू ख्रीष्टलाई प्राप्त गर्छौँ
you are born again.
हामी नयाँ सृष्टि हुनेछौँ
The Holy Spirit comes in you,
अनि पवित्र आत्मा हामीभित्र आउनुहुनेछ।
but Jesus told his disciples to wait for the Holy Spirit to come upon them.
अनि येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई पवित्र आत्मा तिमीहरूमा आउनुन्जेल तिमीहरू धैर्य गर।
And it's the Holy Spirit upon you that causes miracles to happen.
अनि पवित्र आत्मा हामीमा आएर उहाँले अचम्म कामहरू गर्नुहुनेछ।
Amen.
Amen, Hallelujah.
Hallelujah. Okay. Okay, Acts 1:8.
प्रेरित 1:8 पद,
You will receive power when the Holy Spirit comes upon you.
जब पवित्र आत्मा तपाईँहरूमा आउनुहुनेछ तपाईँहरू ममा अनि तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नुभएको चेलाहरूलाई।
1 Corinthians 6:17.
अनि पहिलो कोरिन्थी 6:17 पदमा
If anyone is in, he who unites himself with the Lord is one with him in spirit.
जो परमेश्वरमा एकतामा आउँछ आत्मामा परमेश्वरसँग एकतामा रहन्छ, जो परमेश्वरमा रहन्छ 1 कोरिन्थी 5:17
You are one with God in spirit.
आत्मामा परमेश्वरसँग हामी एउटै हुन्छौँ, एकतामा आउँछौँ।
That is who you are.
त्यो चाहिँ हामी हौँ, त्यो हाम्रो पहिचान हो।
That is not what is going to happen.
त्यो अब हुनेवाला होइन,
That is what has already happened.
त्यो अगाडि नै भइसकेको कुरा हो।
It is who you are.
त्यो हामी हो।
We have a lot of congregation.
ती सबै छोरी मण्डलीहरूमा म एक्लै गएर मैले सिकाएर पनि भ्याउँदिनँ।
I'm not enough to go and teach them all of them.
त्यस कारणले गर्दाखेरिमा उहाँहरू पनि तयार होस् र जाओस् भन्ने चाहिँ मेरो इच्छा हो।
Let them be equipped to do the work of God. That's my will.
धेरै ठाउँमा नयाँ मण्डली झुन्डहरू सुरु गर्नु ठाउँहरू पनि छन्,
Then again, we have so many places that we need to start church again now.
तर म एक्लैले चाहिँ सक्दिनँ।
But I'm not enough, so
अनि त्यस कारणले गर्दा मैले के भने मानिसहरूलाई तयार गरेर अनि उहाँहरूले नै त्यो सुरु गरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
after this conference, my board tips is go, equip them, send them, and increase them.
त्यस कारणले गर्दा मैले एउटा अर्को यो चाहिँ म कन्टिन्यू लानेछु र अर्को चाहिँ मैले अब गएदेखि मेरो टाढा टाढा गाउँहरूमा भएका छोरी मण्डलीमा पनि म महिनामा एकचोटि भए पनि म उहाँहरूलाई फेरि यो बाइबल क्लास चाहिँ सुरु गराउनेछु भन्ने छु।
So next thing what I will continue is, even one time in a month, I will visit the other churches, congregation, small churches, whatever we have established. I will visit them, I will encourage them, I will continue that.
हामीले अहिले सुरु गरिरहेको, हामीले यसको नाम चाहिँ बाइबल अध्ययन भन्छौँ, तर यो चाहिँ वास्तवमा बिटिएस लेभलको चाहिँ शिक्षा हो।
So we are teaching and learning now. It's called a Bible study, but it looks like a diploma in Bible theology study.
पनि शिक्षा चाहिँ उहाँहरूले पाउनुहुन्छ।
They may not get a certificate accredited, but they will have an education like a bachelor in theology. They will have that type of knowledge.
त्यस कारणले गर्दाखेरिमा एकैजना किन नहोस्, तर म जहिलेसम्म यहाँ रहन्छु तहिलेसम्म चाहिँ म सिकाउँछु। दोस्रो कुरा चाहिँ
The second thing is,
मैले चाहिँ अहिले 25-26 वर्ष चाहिँ 26-27 वर्षमा सेवकाईको हिँडाइमा छु।
now it's been 26, 27 years I'm in the ministry.
सुरुवातदेखि नै मसँग मलाई प्रार्थनामा धेरै कुरामा सहायता गर्ने हाम्रा बहिनीहरू पनि हुनुहुन्छ, अनि दाजुभाइहरू हुनुहुन्छ, मेरो Shrimati,
I have so many brother and sister who helped me since the starting beginning.
उहाँहरूलाई थाहा छ मैले कहिल्यै पनि प्रार्थना गर्दाखेरिमा मेरो लागि र मेरो परिवारको लागि कहिले पनि मागिनँ।
So I never ask anything for me and my family in prayer.
तर प्रभुलाई धन्यवाद दिन्छु, मलाई प्रभुले चाहिँ दिइरहनु भएको छ।
But thanks God, God has provided me without asking anything. God has provided, supplied me my needs.
यसो हेर्दै गर्दाखेरि म खाइलाग्दो देख्नुहुन्छ नि, ठुलो ठुलो भुँडी छ होइन।
Do you think I'm getting? Do you think if I looks like I'm getting everything supplied?
यो चाहिँ मेरो परिवारको माया र प्रार्थनाले गर्दाखेरिमा हो।
This is what I get love from my congregation and my family. I'm okay, fine.
मैले जहिले पनि हामीले प्रार्थना गर्ने बेलामा मैले जहिले पनि प्रभु नयाँ आत्मा दिनुहोस्, नयाँ आत्मा दिनुहोस्, खालि यसरी प्रार्थना गर्थेँ। अनि मैले मण्डली परिवारलाई पनि उहाँहरूलाई सोद्धा पनि हुन्छ, कहिले पनि मेरो लागि यो खाँचो छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले कहिले पनि भनिनँ र मेरो परिवारमा मैले कहिले पनि मागिनँ।
Wherever I pray, I said, God, lead me the new souls, give me new souls. I prayed. I didn't ask whatever the needs and physical things supplied.
तर मैले चाहिँ हिजो र आजको यहाँनिर बस्दै गर्दाखेरिमा एउटा निर्णय चाहिँ के गरेको छु भन्दाखेरिमा
So what I have decided from yesterday and today from here, what I have decided is,
म मेरो लागि पनि माग्छु भनेर।
I will start to ask myself also whatever needs I have.
मैले के माग्दैछु भन्दाखेरिमा चाहिँ
What I'm asking is,
मेरो चाहिँ यो 13-14 वर्ष पुरानो एउटा बाइक छ,
I have a motorbike that is already became 14 or 15 years old.
त्यो बनाउँदा बनाउँदा हैरान भयो।
I'm so tired to maintain that, to keep on going.
अनि त्यो चाहिँ तपाईँको अहिले त पुरा त्यो ट्र्याक्टर जस्तो भइसकेको छ।
Like it's like your car, they start to bring back now sound.
त्यस कारणले गर्दाखेरिमा मैले अब चाहिँ एउटा निर्णय के गरेको छु भन्दाखेरिमा मैले चाहिँ एउटा बाइक मागेको छु।
So I have decided I will start to ask from the bike now.
अनि मैले मन पराएर फोटो पनि हालेको थियो।
I know which bike. I have a picture, that bike, Bullet, the Enfield gray color, that's specific.
त्यो चाहिँ बुलेट बाइक हो, grey कलरको छ। अनि अर्को वर्ष म प्रभुसँग माग्छु, अर्को वर्ष यो कन्फरेन्समा आउँदाखेरि म त्यही बाइकमा आउँछु।
Then next year I will ask the Lord. Next year when I visit conference, I will come with that bike.
Amen. Amen.
Okay, great.
Okay. Okay, there are several things here.
यहाँ धेरै कुराहरू छ, अहिले म तपाईँले बताउनु भयो जति गर्ने कुराहरू।
When this man is saying that he never asks God for the needs of his family,
जब उहाँले भन्दै हुनुहुन्थ्यो मैले परिवारलाई मेरो लागि केही पनि मागिनँ प्रभुसँग,
and all of his needs are met, he has his belief system set to where that is his normal way of life.
किनभने साधारण जिन्दगी बाँच्दै गर्दा परमेश्वरले दिने तरिकामा उहाँ विश्वस्त हुनुहुन्थ्यो अनि परमेश्वरले सबै कुरा जुटाइरहनु भएको थियो।
But then there are other people that that is not their normal place of life.
अनि अरू कतिपय मान्छेहरू छन्, उनीहरू चाहिँ साधारण जीवनभन्दा अब अलिक फरक गरौँ, केही किसिमले छुट्टै गरौँ भनेर चाहन्छन्।
So what that need is, is to become sure of God's supply,
अब परमेश्वरले दिनुहुन्छ, अब मैले यो प्राप्त गर्नुपर्छ, मैले बाइक मागे जस्तै अब दिनुपर्छ भनेर बुझ्न थाल्ने हुन्छन्।
so that the supply comes without struggle.
अनि त्यसरी बुझ्दै जाँदा चाहिँ हामीले सङ्घर्ष नगरे पनि परमेश्वरले त्यो कुराहरू जुटाउँदै जानुहुन्छ,
You see, his beliefs are set to where supply is no problem.
किनभने उहाँको विश्वासले परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ भन्ने विश्वास उहाँभित्र अलरेडी थियो, पहिल्यैदेखि राखेको थियो।
But we can all come to that place
अब हामी सबै त्यो ठाउँमा आउन सक्छौँ, त्यो सहमतिमा आउन सक्छौँ।
where we are not asking for the needs of our family,
अनि परमेश्वरले हाम्रो परिवारको लागि आवश्यकतालाई मागिरहनु पर्दैन,
because we come to the place where we have that assurance that the needs are met.
किनभने परमेश्वरलाई हामी ढुक्कसँग ए परमेश्वरले जुटाउनुहुन्छ, सबै ठिक छ, मैले पाउँछु भन्ने विश्वासमा आउन सक्छौँ।
And we move on to the next level of prayer
अब अर्को प्रार्थनामा अगाडि बढ्दा, अब अगाडि जाँदा चाहिँ
for the things that are necessary.
अब हामीलाई चाहिने कुराहरू हामीले माग्न सुरु गर्दछौँ।
And we grow to another level of assurance
अनि फेरि अर्को माथि एक तह उठेर जाँदाखेरि अर्को चाहिने कुराहरू माग्न थाल्छौँ।
where those things just happen naturally.
जब ती कुराहरू चाहिँ साधारणतया यसै साधारण हुने गर्दछन्, हुँदै जान्छन्।
Okay, do you understand?
यसरी बुझ्नुभयो तपाईँहरूले?
So, now, I have some thoughts about your school.
अनि तपाईँको स्कुलको बारेमा मेरो केही विचारहरू छ, तपाईँले जुन पढाउँदै गर्नुभएको छ।
One reason why people do not come all the time
सबै टाइम मान्छेहरू किन आउँदैनन् त्यहाँ भन्ने एउटा कारण यस्तो हुनसक्छ।
is because they don't have any money invested in it.
अनि तिनीहरूले पैसा नतिरेको कारणले खर्च सर्च गर्नु पर्दैन, फोकट्या किन पढिरहनु भनेर नआने हुनसक्छ।
So sometimes if you start a school
अनि जब त हामीले कहिलेकाहीँ पढाउन सुरु गर्छौँ भने
and you are trying to teach people, a particular topic that they would miss something if they missed a lesson.
अनि त्यो पढेन भने केही कुरा उनीहरूले बिराउँछन्, छुट्छौँ कि जस्तो लाग्छ, के कौतूहलता भयो भने अब त्यसरी नै आउन सक्छन्।
Let them know we are going to be doing this for 6 weeks,
हुनसक्छ। अब हामीले यसो भने, ए हामी यो 6 हप्तासम्म गर्नेछौँ है, अब 6 हप्ताको लागि भनेर,
and you need to be there every time. अनि सधैँ तपाईँहरू आउनुहोस्, 6 हप्तापछि फेरि तपाईँले पाउनु नसिद्धिन्छ भन्नु पनि पर्ने हुन्छ। And I'm going to charge a small fee,
अनि तपाईँहरूलाई हामी थोरै पैसा लिन्छौँ अनि आउनुहोस् भन्नु पनि पर्ने हुनसक्छ।
not because I need the money,
मलाई पैसा चाहिएको भले होइन,
but you need to invest in yourself.
किनभने तपाईँले लगानी गर्नुभयो भने तपाईँले त्यसमा आशा राख्नुहुन्छ केही हुन्छ भनेर।
I'm not telling you that that's what you should do,
तपाईँले यसो गर्नुहोस् भन्न खोजेको होइन, तर तरिकाहरू यस्तो हुनसक्छ मान्छेहरूको अनुभव, यो चाहिँ एउटा विचार हो, यस्तो हुनसक्छ भनेर।
but it is a thought, okay? I know one ministry that has started a lot of Bible schools throughout Africa,
अनि अफ्रिकामा थुप्रै बाइबल अध्ययन गराउने ठाउँहरू खोलेको एउटा सेवकाई मलाई थाहा छ।
and they charge a little bit of money because the people there are very poor.
उनीहरूले थोरै थोरै पैसा लिने गर्छन्। अनि त्यहाँ मान्छेहरू धेरै अलि
But that little bit of money,
गरिब छन्, निर्धन छन् त्यहाँ त्यो ठाउँमा, त्यही भएर थोरै पैसा छ,
makes them come every week.
केही पैसा उनीहरूले दियो भने जाउँ जाउँ लाग्छ कि भनेर उनीहरूलाई त्यसरी लिने गरिन्छ।
Now,
अब
in Acts chapter 19,
प्रेरितको पुस्तक 19
verse 9 through 10,
9देखि 10 पदमा
some of the people in the town became obstinate. They started resisting.
कतिपय मानिसहरूले ती सुसमाचारलाई चाहिँ मान्न चाहेनन्, उनीहरू चाहिँ बहकिन थाले
And they refused to believe.
अनि उनीहरूले विश्वास गर्न मानेनन्।
And they spoke evil of the message.
अनि त्यो चाहिँ होइन, यो चाहिँ नराम्रो कुरा हो, यो दुष्टबाट आएको हो भन्न थाले।
So Paul withdrew from them
अनि पावल तिनीहरूबाट फर्केर अलिक पछाडि आउनुभयो
and took the disciples with him,
अनि चेलाहरूलाई पनि आफ्नो साथमा निकाल्नुभयो, लानुभयो।
reasoning with them daily in the lecture hall of Tyrannus.
अनि तिरेबियसमा उहाँ चाहिँ त्यो आफ्नो चेलाहरूसँग त्यहाँ रहनुभयो।
This continued for 2 years,
2 वर्षसम्म उहाँले त्यसै गरी सेवकाई गर्दै रहनुभयो।
so that everyone who lived in the province of Asia,
अनि त्यो एसियामा रहेका सबै त्यहाँ जति पनि बासिन्दाहरू बस्दथे,
both Jews and Greeks, heard the word of the Lord.
अनि त्यहाँ ग्रिक र यहुदीहरू, त्यो कारणले गर्दा उनीहरूले सबै परमेश्वरको वचन त्यहाँ सुन्ने अवसर पाए, मौका पाए।
Everyone in that whole province
त्यो सबै त्यहाँ त्यो सहरमा अथवा त्यो बस्ने ठाउँमा चाहिँ
heard the word of the Lord
त्यो प्रदेशमा उनीहरूले परमेश्वरको वचन प्राप्त गरे पाए,
because Paul was teaching every day
किनभने पावलले चेलाहरूसँग त्यहाँ बसेर चाहिँ सबै मानिसहरूलाई त्यो सिकाइरहेका थिए।
in a lecture hall.
अनि त्यो ठुलो हलमा, सभा हलमा बसेर सिकाइरहेका थिए।
So evidently people came
अनि मान्छेहरू अन्तमा आए त्यहाँ, अनि तिनीहरूले सुसमाचार सुने,
and they heard and they put to work what they heard
अनि जे तिनीहरूले सुनेका थिए तिनीहरूले व्यवहारमा लागू गरे, अनि तिनीहरूले बाहिर गएर प्रचार गरे,
and they went out and they shared so that people from this one school
अनि तिनीहरूले त्यही एक ठाउँबाट सिकेको कुराले
affected the whole province.
अनि सबै प्रदेशलाई नै प्रभाव पार्यो त्यसरी सिकाएको कारणले।
So you can start small
अब तपाईँले सानो तरिकाले सिकाउन सुरु गरे तापनि अनि धेरै ठुलो क्षेत्रमा प्रभाव पार्न सक्नुहुन्छ।
and have big impact. Follow the Holy Spirit in what you teach.
पवित्र आत्मालाई पछ्याउनुहोस् कसरी सिकाउने भनेर,
Teach them the ways of the Spirit.
अनि आत्मिक रूपमा सिकाउनुहोस् त उहाँहरूलाई,
Teach them the ways of the kingdom of God.
अनि परमेश्वरको राज्यको सिद्धान्त अनुसार सिकाउनुहोस्,
And freedom will spread,
अनि उहाँ स्वतन्त्र आउनेछ त्यहाँ,
and many will come to the Lord.
अनि धेरै मानिसहरू तपाईँको कहाँ फेरि आउनेछन्।
Hallelujah.
Amen, hallelujah.
Hallelujah.
Thank you.
Thank you.
अरू कोही हुनुहुन्छ अब?
Yes. Anybody else?
कोही छ?
No? Okay. Well, let's everybody stand up and stretch for a moment.
ल हुन्छ, एकछिन उठ्नुहोस्, जिउ तन्काउनुहोस्। हालेलुया।
Let's just take a 15-minute.
हामी 15 मिनट बाहिर गएर पिसाब फेरेर गरेर आउनेछौँ, अनि एक घन्टापछि।